र यो कार्यक्रमलाई अब सञ्चालन गर्नको निम्ति हैन म यादव सरलाई चाहिँ यो हललाई हस्तान्तर गर्दै फेरि तल पनि जानुपर्ने भएको भएर म चाहिँ तल जान्छु। यहाँ हामी सन्तोषी म्यामलाई चाहिँ जिम्मा दिइरहेको छ।
मलाई सुषमा म्याडमले एउटा अवसर दिनुभएको छ, उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म लामो समयदेखि विशेष गरी मास क्षेत्रमा, मिडिया क्षेत्रमा, सामाजिक अभियानको क्षेत्रमा, विशेष गरी महिला सशक्तिकरण र युवा क्षमता विकासको लागि काम गर्दै आइरहेको छु। विशेष गरी भनेको एङ्करिङ हो र उद्घोषण कसरी गर्नुपर्छ, कार्यक्षेत्रमा अन्य व्यक्तिसँग कसरी संवाद गर्नुपर्छ, कसरी मान्छेमा बोल्नुपर्छ, कसरी I contact गरेर बोल्नुपर्छ, मान्छे कस्तो व्यवहार हुनुपर्छ, कसरी सशक्तिकरण मान्छेमा हुनु आवश्यक छ भन्ने कुरा चाहिँ म अलिअलि पढाउँछु र धेरै कुरा तपाईँबाट सिक्छु फेरि म चाहिँ। एकछिन बस्दै गरौँ। अब तपाईँले गर्ने व्यवहार चाहिँ किनभने तपाईँ अलिकति अगाडि भएको हुनाले अरू मान्छेहरू हेरिरहेका हुन्छन् नि, तपाईँले बोल्ने शैलीले अरू मान्छे पनि हेरिरहेका हुन्छन् नि, होइन र? तपाईँले लगाएको ड्रेसअपले अरूले पनि हेरिरहेका हुन्छन् नि। त्यसो भएको हुनाले हामी लिडरसिप लिने मान्छे या नेतृत्व गर्ने मान्छे जहिले पनि शालीन हुनुपर्छ भनेर खोजेको छ मैले यहाँ। त्यसमा मान्छे शालीन हुँदै हुँदैन। मान्छेलाई पाउने भनेको चाहिँ वचनै हो क्या। तपाईँ रिसाएर 100 रुपियाँ दियो भने के अर्थ हुन्छ र? खुसी खुसी 10 रुपियाँ दियो त्यही खुसी, त्यही मान्छेले कुरो खान्छ। वचनै हो नि, व्यवहारै हो नि तपाईँको, होइन र? त्यस कारणले थोरै भए पनि आय आर्जनमा लाग्नुहोस्, हुन्छ। तपाईँ आर्थिक पाटोमा थोरै भए पनि घरको मान्छेलाई जो अब थोरै पनि सपोर्ट गरिदिनुहोस्, एक मुठो सागको लागि तनाव नलियोस्।
यो 7 दिने नेतृत्व विकास तथा सशक्तिकरण तालिम भनेर नाम दिएका छौँ हामीले। यो चाहिँ एउटा ठुलो सशक्तिकरण भनेको धेरै ठुलो भेगीय शब्द हो कि यो, होइन? यो भेगीय शब्द हो, यसलाई चाहिँ धेरै गाह्रो छ यो शब्दमा म्याच हुनुको लागि, होइन? त्यसैले अहिले सरले जुन भन्नुभयो यो कुरालाई हामीले मनन गरौँ, होइन? यो हाम्रो महिला दिदीबहिनीहरूलाई जुन हिसाबले हामीले सशक्तिकरण गर्न खोजिरहेका छौँ, घरको चुलो चौकाबाट बाहिर निकाल्न खोजेको हो केस, चौकाबाट बाहिर निकालेर यो समाज कसरी विकसित हुँदैछ त, विकसित हुँदैछ, यो समाजसँग हामी त्यसमा जोडेर जान सकेनौँ भने हामी पछाडि पर्छौँ। एक त महिलाहरू हामी नेपालको कन्टेक्समा पछाडि नै छौँ, जति अधिकारको कुरा गरे पनि पुरुष जतिको अगाडि चाहिँ छँदै छैनौँ। त्यसैले तपाईँलाई चाहिँ जुनसुकै कुराहरूमा पनि महिला दिदीबहिनीहरूलाई जुनसुकै कुरामा पनि अगाडि बढाउनु पर्छ भन्ने एउटा नगरपालिकाले हाम्रो महानगरले एउटा नीति लिएको छ।